दर्शक महानुभावहरू नमस्कार। आज पनि स्थानीय क्षेत्रका विविध खबरहरू र सडक क्षेत्रमा देखिएका जटिल समस्याहरूसहित आज कार्यक्रम ताजा खबर अपडेटमा तपाईलाई स्वागत छ। साँगुरो बन्दै गइरहेको सडक अनि एसियाली विकास ब्याङ्कबाट सहुलियत दरमा पाइएको ऋण र जयमा कालिका कन्स्ट्रक्सन पार्टीले निर्माण गरिरहेको सडक। आउनुहोस्, ढिलो नगरिकन आज कार्यक्रम ताजा खबर अपडेटमा स्थानीय खबरहरू लिएर उपस्थित भइसकेको छु। असार महिनाको समय रहेको छ। आज असार महिनाको 8 गते देश विदेश र संसारका हरेक कुना काप्चामा हामीलाई हेरेर बसिरहनुभएका तमाम निवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा स्वीकार्नुहोस्। आज कार्यक्रम ताजा खबर अपडेटबाट म कार्यक्रम प्रस्तोता नारायण शिवकोटीको यो साँझकालीन अभिवादन। साँगुरो बन्दै गइरहेको सडक अनि एसियाली विकास ब्याङ्कले सस्तो दरमा दिएको सहयोग र जयमा कालिका कन्स्ट्रक्सन पार्टीले निर्माण गरिरहेको यो सडक। आउनुहोस्, ढिलो नगरिकन आज कार्यक्रम ताजा खबर अपडेटमा तपाईँलाई स्वागत छ। 2 वर्ष अगाडिको सडक र अहिलेको सडक यो इतिहासमा परिवर्तन हुँदै गएको छ। हामीले सडक क्षेत्रमा देखेका विविध समस्याहरू विगत केही समय वर्ष अगाडिदेखि हाम्रो च्यानल मार्फत तपाईँलाई देखाउँदै आएका छौँ। आज कार्यक्रममा हाम्रो सडकमा के कारणले दुर्घटना हुन्छ भन्ने विषयमा जानकारी दिन गइरहेको छु। यो सडक 3वटा बाटो, 3 लेनको अर्थ 3वटा बेग्ला बेग्लै बाटो यो सडकको निर्माण कार्य विगत 2 वर्ष अगाडिदेखि झापाको पूर्वी नाका काँक्रेभिटाबाट झापाको कमल गाउँपालिकाको सीतापुरीसम्म यो सडकको बनाउने जिम्मेवारी जयमा कालिका कन्स्ट्रक्सन पार्टीले पाए पनि यो सडक चाहिँ मेची काँक्रेभिटाबाट पश्चिमसम्म यो सडक निर्माण भइरहेको छ। यो सडक निर्माणका क्रममा सडकमा धेरै सवारी दुर्घटना भएका छन्। यो काँक्रेभिटाबाट निजगढसम्म यो सडक 3 लेनमा विस्तार भइरहेको छ। काँक्रेभिटाबाट पनि सडकको कालोपत्रे सुरु भयो भन्ने खबर समाचारमा सार्वजनिक भएको छ। दर्शकहरू, आज कार्यक्रममा म भूमिका निर्वाह नगरिकन यो सडकमा सवारी दुर्घटना के कारणले हुन्छ भन्ने विषयमा तपाईँलाई जानकारी दिन गइरहेको छु। सुरुमा सडक परिभाषा। एक ठाउँबाट अर्को ठाउँमा एउटा कम्पनीले निर्माण र उत्पादन गरेका सामग्रीहरू अर्को ठाउँमा पुर्याउनु आउने जाने बाटोको जुन क्षेत्रफल हो जसलाई हामी सडक भन्छौँ। सडक भनेको विकास आयोजनाको पहिलो ढोका हो। यो ढोका निर्माणको क्रममा निर्माण सामग्री के कस्तो प्रयोग गरिरहेको छ भन्ने विषयमा नेपाल सरकारको सडक विभागले पनि पल पलका अपडेटहरूमा चेकजाँच गर्न आवश्यक खाँचो देखिएको छ। त्यसैले यो सडक चान्चुने बजेटको सडक होइन, 10 खरब रुपियाँको सडक हो। 10 खरब रुपियाँको सडकमा पुरानो यो सडकमा जति कलपटहरू रहेका थिए त्यति नै कलपटहरूको निर्माण भइरहेको छ। ठाउँ ठाउँमा डाइभर्सनको अवस्था खतराजनक रहेको छ। ती खतराजनक भएको अवस्थामा सवारी दुर्घटनाहरू पनि बढ्दो क्रममा रहेका छन्। त्यसैले तपाईँ सवारी धनी चालक महानुभावहरूले सडकमा सवारी कुदाइरहँदा सडक क्षेत्रमा देखेका विविध समस्यालाई हल गर्नका लागि जयमा कालिका कन्स्ट्रक्सन प्रणाली यो सडकको निर्माण कार्यका लागि पूर्ण रूपमा जिम्मेवार रहेको छ। त्यसैले यो सडकको अवस्था, सडकको स्वरूप र परिवर्तन हुँदै गइरहेको विकास आयोजनाको संरचना, जुन संरचनाले तपाईँलाई सवारी कुदाउन छिटो र छरितो होस् भनेर नेपाल सरकारले सडकको निर्माण कार्य र प्रक्रिया सम्झौता गरेर जयमा कालिका कन्स्ट्रक्सन प्रणालीलाई विगत 2 वर्ष अगाडि नै दिइसकेको छ। सडकको विकास र विस्तार नभएसम्म अरू क्षेत्रको विकास गर्न सकिँदैन, किनकि हिँड्ने पल पलको ढोका र अपडेट भनेको बाटो हो। यदि बाटो नै छैन भने हामी कसरी हिँड्छौँ त? दर्शक महानुभावहरू, यो सडक सभ्य, भव्य र आधुनिक तरिकाले निर्माण भइरहँदा सडकको निर्माण कार्य सँगसँगै सडकका 3वटा लेन बेग्ला बेग्लै लेन बनाइरहँदा बेग्ला बेग्लै तरिकाबाट रुख बिरुवाहरू रोप्न सकियोस्, जसले सडकमा बढ्दो तापक्रमलाई कम गर्नका लागि रुख बिरुवाको अक्सिजन र छायाले सडकमा हिँड्ने जो कोहीलाई सजिलो हुन्छ। यो विषयमा नेपाल सरकारको सडक विभागको पनि गम्भीर ध्यान आकर्षण हुन आवश्यक रहेको छ। हिजो सडक नजिकै रुख बिरुवा हुँदाखेरि सडकमा केही मात्रामा शीतलताको महसुस हरेक सडक प्रयोग गर्ने जो कोहीले अनुभव गरेका थिए, महसुस गरेका थिए। आज सडक नाङ्गो अवस्थामा रहेको छ। नाङ्गो अवस्थामा भइरहेको सडकलाई यो निर्माण कार्य प्रक्रिया अगाडि बढिरहेको अवस्था रहेको छ। अब त यो त बर्खाको समय हो। बर्खाको समयमा धेरै डाइभर्सन क्षेत्रहरू बर्खाको पानीले बगाउन सक्ने सम्भावना र अड्कलबाजीहरू भएका छन्। त्यो त बर्सातको भेलबाढी आउँदा देखिएको समस्याले नै बताउन सक्छ। अहिले जुन हामीले गरेको अड्कलबाजी, जुन तपाईँको सडकमा के कारणले सवारी दुर्घटना हुने गर्छ त, सवारी दुर्घटना कसरी जोगाउन सकिन्छ भन्ने विषयमा मात्रै आजको कार्यक्रममा जानकारी दिँदैछु। सवारी चालक धनी महानुभावहरू कृपया ध्यान दिनुहोला। सडक निर्माणको क्रममा रहेको छ। निर्माणको क्रममा भइरहेको सडकको ठाउँ ठाउँमा डाइभर्सन गरिएको छ। डाइभर्सनको अर्थ कलपट बनाइएको छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ गलत लेनको प्रयोग गरेर सवारी कुदाइरहेको अवस्था। जुन गलत लेनको प्रयोग गरेर सवारी कुदाउँदा पनि दुर्घटनाको जोखिम प्रबल सम्भावना रहेकाले सम्बन्धित निकायले यसको अनुगमन गर्नुहुनेछ, जसले गर्दा दुर्घटनाको जोखिम बढ्ने एउटा कारण गलत लेनको प्रयोग र होडबाजी, जसले गर्दा पनि हाम्रो सडकमा सवारी दुर्घटनाहरू बढ्दै गएका छन्। ठाउँ ठाउँमा सवारी बिग्रिएको अवस्थामा हामीले त्यस्ता बिग्रिएका सवारीलाई तत्काल हटाउनका लागि सम्बन्धित निकायलाई पनि अनुरोध गरेका छौँ। नभएर हामीले भिडियोहरू पनि बारम्बार सार्वजनिक गरेर आइरहेका छौँ। हामी यो सडकमा सवारी चालकको लापरवाही यो सडकमा हुनु हुँदैन भन्न चाहन्छौँ। ड्राइभरको आँखामा निन्द्रा आउँदा पनि धनकुटाबाट आएको एउटा सवारी मालवाहक ट्रक केही महिना अगाडि झापाको डुनामारीबाट करिब 200 मिटर पूर्वतर्फ शिवस्तासी मोटरसाइकल वर्कसप अगाडि दुर्घटना भएको थियो। रातको 2 बजे ठुलो आवाज आयो, जहाँ स्थानीयले मलाई बताउनु भएको थियो यो सडक सबैको साझा सडक, त्यसैले जयमा कालिका कनेक्सन प्रणालीले अनुरोध गरेको छ सडकमा स्पिड लिमिट गतिलाई 20 भन्दा बढीको गतिमा नकुदाइकन सवारी साधन चलाइदिनु हुन जो कोही सवारी चालकलाई सादर अनुरोध गरेको छ। यो सडकमा ठाउँ ठाउँमा सवारी पार्किङ गरेर राख्दा, तीव्र गतिमा सवारी कुदाउँदा र प्रहरी निकाय, प्रशासन निकाय, ट्राफिक निकायहरूको नियमलाई पालन नगरिकन सवारी कुदाउँदा पनि दुर्घटना हुने गर्दछ। सवारी कुदाउँदा रक्सी खाएर सवारी कुदाउँदा पनि सवारी दुर्घटना हुने गर्दछ। त्यसै अहिलेको यो चेकिङ ट्राफिक प्रहरीहरूले झुक्क्याइ झुक्क्याइ म्यापसे र सवारीको इन्जिन चेक गर्दा पनि खाँचो रहेको छ। सवारी चालकले सवारी कुदाइरहँदा आफ्नो सवारीमा अचानक आग लागि भयो भने कसरी निभाउने भन्ने विषयमा फायर एक्सटिङ्ग्विसरको प्रयोग गर्न, यसको सिक्न र सँगै साथमा लिएर पनि हिँड्न आवश्यक रहेको छ। दर्शकवृन्दहरू, अन्य धेरै कारणले पनि दुर्घटना हुने गर्दछ। अहिलेसम्म भएका दुर्घटनाहरूमा हामीले गरेका आकलनहरू मिल्दै गएका छन्। पशु चौपायाका कारणले पनि यो सडकमा दुर्घटना हुन सक्छ। पशु चौपायाहरू पशुधनी महानुभावहरूले दाम्लोलाई बाँधेर आफ्नो खेतबारीमा घाँस र पराल दिएर बाँध्नुहोस्, होइन भने सडकमा सवारी आइरहेको बेला होस् या गइरहेको बेला होस्, पशु चौपाया पनि छाडा छोड्न पाउने अधिकार राज्यको कुनै कानुनमा लेखिएको छैन। त्यसैले कानुनभन्दा ठुलो कोही पनि छैन। त्यसैले अधिकार र कर्तव्य एउटै सिक्काका दुई पाटा हुन्। हामीले अधिकारको प्रयोग गरिरहँदा कर्तव्यको पनि पालना गर्न भन्ने बिर्सनु हुँदैन। दर्शकवृन्दहरू, यो सडकमा सरकारले के गरेन, सवारी परिचय पत्र पनि लागू गरेको थियो सवारी दुर्घटनालाई जोगाउनका लागि, तैपनि सवारी दुर्घटना रोक्न सकिएको छैन। सवारी दुर्घटनाको रोक्नका लागि ठाउँ ठाउँमा सरकार र स्थानीय नगरपालिकाले सीसीटीभी फुटेज क्यामेरा पनि जडान गर्ने योजना अगाडि बढाएको छ। भएन ठाउँ ठाउँमा तीव्र गति ओभरट्याकमा सवारी कुदाउने सवारी चालकको अबको नियम भने अत्यन्तै कारवाही र कडा हुन आवश्यक रहेको छ। सडकमा मापसे सेवन गरेर सवारी कुदाउने सवारी चालकको सवारी परिचय पत्र खारेजी र सवारी कुदाउन नपाउने व्यवस्था पनि लागू गर्न यो सरकार पछि पर्नु हुँदैन, किनकि यो सडक भनेको एक ठाउँबाट अर्को ठाउँमा जानका लागि, आउनका लागि र हरेक सामग्री बोकेर ल्याउन र पुर्याउन अधिकांश विकास आयोजनाको पहिलो ढोका भनेको सडक हो। त्यसैले सडकमा लापरवाही गर्न पाउने अधिकार कसैलाई पनि छैन। त्यसैले तपाईँ पनि लापरवाही नगर्नुहोस्, हामी पनि लापरवाही नगरौँ। कसैले लापरवाही गरेको पाइएमा तुरन्त फोटो खिच्नुहोस्, भिडियो खिच्नुहोस् र सम्बन्धित निकायलाई पठाउनुहोस्। त्यस्ता जो कोहीलाई पनि राज्यले आवश्यक कानुनी उपचार गरेर न्याय दिने काममा अगाडि बढ्नेछ। सवारी साधनमा कुदाइरहँदा मोबाइल टेलिफोनमा कुराकानी नगर्नुहोस्, जसले गर्दा तपाईँले कुदाइरहेको सवारी र तपाईँको ध्यान मोबाइलमा गइरहँदा विपरीत दिशाबाट आइरहेका सवारी एक आपसमा सोच्न सक्ने क्षमतामा ह्रास हुन गई दुर्घटना हुन सक्छ। दुर्घटना कहिले पनि बाजा बजाएर आउँदैन, रेडियो सुनेर आउँदैन, भिडियो हेरेर आउँदैन। त्यसैले दुर्घटनाको शिकार हुनुभन्दा नहुनु नै बेस हुन्छ। त्यसैले आजको कार्यक्रम यो सडकमा हामी तपाईँलाई जानकारी गराइरहेका छौँ। सडकमा म पनि तीव्र गतिमा सवारी कुदाउँदिनँ, तपाईँहरू पनि तीव्र गतिमा सवारी नकुदाउनुहोस्। यहाँ चाहिँ केही महिना अगाडि डाइभर्सन गरिएको थियो। अब डाइभर्सन गरिएका ठाउँहरू जयमा कालिका कन्स्ट्रक्सन प्रणालीका मातहतका निकायले खाली गर्दै जानेछ। यतातर्फको यो सडकको अवस्था सामान्य देखिएको छ, देख्न सक्नुहुन्छ भने यतातर्फको सडकको अवस्था चाहिँ हिलो हिलो देखिएको छ। सवारी चालक धनी महानुभावहरूले सवारी यात्रामा लिनुभन्दा जानुभन्दा अगाडि धेरै कुरामा ध्यान पुर्याउन आवश्यक रहेको छ। आफ्नो सवारीको अवस्था के छ, आफ्नो सवारीमा कागजपत्रहरू कहाँ छ, आफ्नो सवारीमा फायर एक्सटिङ्ग्विसर छ कि छैन, आगलागी भयो हाल्यो भने कसरी आगो निभाउने, तपाईँको गाडीमा एक्स्ट्रा ट्युब टायर छ कि छैन, सवारीका चक्का उठाउने अन्य सामग्रीहरू छ कि छैन, हरेक कुरामा सवारी चालक धनी महानुभावहरूले ध्यान पुर्याउन आवश्यक रहेको छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ हिलै हिलोको अवस्थाको यो सडक अहिले सामान्य अवस्थामा फर्कँदै गएको छ। यतापट्टिको सडक हिलै हिलो देख्न सक्नुहुन्छ। सामान्य रूपमा यो हिलै हिलो सडक रहेको छ। त्यसैले पश्चिमबाट आइरहेका सवारीहरू गलत लेनको प्रयोग गरेर कुदाउने गरेका छन् भने पूर्वबाट आएका सवारी पनि गलत लेनको प्रयोग गरिएका त्यस्ता ठाउँहरूमा पनि हामी सम्बन्धित निकायको ध्यान आकर्षण गराउनेछौँ र छड्के चेक जाँचका लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ, ताकि गलत लेनको प्रयोग गर्न पाइँदैन। गलत लेनको प्रयोग गरेर सवारी कुदाउँदा यो सडकमा कुनै पनि दिन दुर्घटना हुन सक्ने सम्भावना बढिरहेकाले गलत लेनको प्रयोग गरेर सवारी नकुदाइदिनु हुन हामी हरेक निवासी सवारी चालक धनी महानुभावहरूलाई यो अनुरोध गर्न चाहन्छौँ। सडक सम्बन्धी कुनै गुनासो, कुनै समस्या र सडक हिँड्नै नसक्ने अवस्था भए तपाईँले हामीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ भने यो जयमा कालिका कन्स्ट्रक्सन प्रणालीको कार्यालय चाहिँ झापाको लक्ष्मीपुरमा रहेको पनि जानकारी गराउन चाहन्छु। यो काँकरभिट्टाबाट निजगढसम्मको सडक 3 लेनमा विस्तार भइरहेको छ। दर्शकवृन्दहरू, सडक विस्तार सँगसँगै सडकका हरेक लेनहरू फरक फरक पनि बनाउन आवश्यक रहेको छ। हरेक लेनमा रुख बिरुवाको व्यवस्था, वृक्षारोपणको आवश्यकता रहेको छ, किनकि यो सडक सूर्यको रापिलो किरणले गर्दा गर्मीको समयमा हिँड्न सक्नुहुन्छ, जसले गर्दा तपाईँको सवारी पनि गर्मीका कारणले छिटो बिग्रिन सक्छ। त्यसैले वातावरण सन्तुलनलाई कायम गर्दै स्वास्थ्य वातावरणको निर्माण गर्न सडक विभाग, जयमाई कालिका कन्स्ट्रक्सन प्रणाली, स्थानीय सरकार सबै मातहतका निकायलाई हरेक सडकको लेन फरक, हरेक लेन अनुसार रुख बिरुवा रोप्ने व्यवस्था भए सडकमा हिँड्ने मानिसहरूलाई थप सजिलो हुने थियो। हवस् त, के गर्ने, समयले कसैलाई पर्खँदैन। नपर्खिने समयको घडीको सुई मिनेट, सेकेन्ड र घन्टा काँटा पनि देखिँदैन, त्यो प्रकृतिको समय हो। हवस् त, जनताका अन्य विविध समस्याहरू हामी तपाईँहरूमाझ लिएर आउने र समाधानका नयाँ विकल्पहरू पनि दिने बाचा गर्दै आजको कार्यक्रम ताजा खबर अपडेट हाम्रो सडकमा तपाईँहरूमाझ छुट्टिएर जाने मन नहुँदा पनि हाम्रो समय सकिसकेको छ। हवस् त, फेरि भेटौँला।